विशेष गरी महिला हिंसाको सन्दर्भ एउटा जल्दो बल्दो होइन, धेरैले मुखमा आइरहने, धेरैको मुखमा आइरहने महिला हिंसा, लैङ्गिक हिंसा भन्ने शब्द छ। तर यो भइसक्दाखेरि राज्यले के गरेको छ त भन्ने कुरादेखि नै म जोड्न चाहन्छु। यसलाई म अलिकति प्रश्न पार्न चाहन्छु। महिला हिंसाको पीडित महिलाहरूलाई सम्बोधन गर्नको लागि राज्यले धेरै व्यवस्था गरेको छ। पहिलो त राष्ट्रिय_महिला_आयोग नै हो। यसले कसरी काम गरिरहेको छ म अलिकति पछाडि भन्न चाहन्छु। सँगसँगै नेपाल प्रहरी छ र स्थानीय तहमा न्यायिक समितिको व्यवस्था भएको छ। जनप्रतिनिधिहरू, महिला वडा सदस्य, दलित महिला सदस्य भनेर 4 जना सदस्यमध्ये एउटा वडामा 2 जना त महिला सदस्य नै हुनुहुन्छ, जो महिलाका सवाललाई सम्बोधन गर्नलाई राजनीतिक तहबाट गरिएको व्यवस्था हो। र गैर सरकारी संस्थाहरू हुनुहुन्छ, प्रदेश सरकारका केही निकायहरू, सामाजिक विकास कार्यालय लगायतका केही निकायहरू स्थापना हुँदैछन्। अब यी सबै निकायहरू अनि गैर सरकारी क्षेत्र पनि क्रियाशील छ। यी सबै निकायहरू समुदाय स्तरसम्मै पुग्नु भएको छ। र महिला आयोगको सन्दर्भमा कुरा गर्दा पनि अब हामीले दुईटा दृष्टिकोणबाट हेर्न सक्छौँ। एउटा चाहिँ कार्यालय चाहिँ हाम्रो केन्द्रमा मात्रै छ, प्रदेश कार्यालय खोल्न सकिने संविधानमा उल्लेख छ। यद्यपि प्रदेश कार्यालय स्थापना भइसकेको छैन हालसम्म, केन्द्रबाट नै सेवा प्रवाह भइरहेको छ। र के गर्ने त अब दूरदराजका महिलाहरूले के गर्ने त, महिला आयोग त काठमाडौँमा छ भन्ने सन्दर्भमा चाहिँ राष्ट्रिय महिला आयोगले खबर गरौँ हेल्पलाइन 1145 1145 नम्बरमा टेलिफोन गरिसकेपछि देशको जुनसुकै ठाउँबाट यो निःशुल्क हेल्पलाइन हो, आफ्नो मोबाइलबाट डायल गरिसकेपछि राष्ट्रिय महिला आयोगमा पीडित महिलाको उजुरी चाहिँ त्यहाँ रेकर्ड हुन्छ। त्यहाँ हाम्रो जनशक्ति, पर्याप्त जनशक्तिहरूको व्यवस्था छ। 24 घन्टा जनशक्तिहरू चाहिँ क्रियाशील रहनु भएको छ। जुनसुकै समय जुनसुकै ठाउँबाट 1145मा फोन गरिसकेपछि आफूलाई परेको समस्या टिपाउने र राष्ट्रिय महिला आयोगले काठमाडौँबाटै जहाँ पीडित हुनुहुन्छ त्यहीँ आवश्यकता पर्दा यहीँबाट टोली खटिएर घटनास्थलमा पुग्नुपर्ने पनि व्यवस्था गर्छ राष्ट्रिय महिला आयोगले। अन्य निकायसँग स्थानीय तह, नेपाल प्रहरीको समन्वयमा पीडितको उद्धार, राहत र पुनर्स्थापनाको काम पनि केन्द्रबाटै गर्छ। तर अब यदि पीडितलाई राष्ट्रिय महिला आयोगको कार्यालय परिसरसम्म आइपुग्न सहजता मिल्छ भने, सहजता मिल्छ, उहाँ काठमाडौँ नजिकै हुनुहुन्छ भने कार्यालय परिसरमै आएर उहाँले सेवा लिन खोज्दा चाहिँ त्यो सेवा अझ प्रभावकारी त हुने नै भयो। विभिन्न किसिमका सेवा प्रवाहहरू हामीले गर्छौँ। त्यहाँ पीडितको आवश्यकतालाई आधार मानेर सेवा प्रवाहका काम हामीले गर्छौँ।
यसमा गोपनीयताको कुरा अथवा अलिक बिना धक नै त्यो हुन्छ नि, डर नमानिकनै गर्न सक्ने अवस्था कस्तो छ अनि सम्बोधन चाहिँ कसरी हुन्छ यो?
राष्ट्रिय महिला आयोगले सबैभन्दा मुख्य प्राथमिकतामा राख्ने विषय नै पीडितको गोपनीयताको विषय हो, किनभने यो अन्तर्राष्ट्रिय मापदण्ड पनि हो। पीडितको गोपनीयता चाहिँ संरक्षण गर्नुपर्छ। सेवा प्रवाह गर्ने निकायले, घटना व्यवस्थापन गर्ने निकायले पीडितको गोपनीयता संरक्षण गरेन भने पीडितलाई चाहिँ अझ बढी पीडा हुन्छ, हिंसामाथि हिंसा हुन्छ भनिन्छ। यो अन्तर्राष्ट्रिय मान्यता नै हो, जुन चाहिँ राष्ट्रिय महिला आयोगले पूर्णतया अवलम्बन गरेको छ। र पीडितले के कस्ता सेवा पाउनुहुन्छ, कसरी सेवा पाउनुहुन्छ भन्ने पनि रहला। महिला आफू पीडामा परे भन्ने महसुस भइसकेपछि राष्ट्रिय महिला आयोगमा उजुरी परिसकेपछि घटनाको प्रकृतिको आधारमा अब उहाँलाई चाहिँ मनोसामाजिक विमर्श चाहिएको हो कि विक्षिप्त हुनुभएको छ, पीडामा पर्नुभएको छ भने त्यहाँ एकछिन काउन्सेलिङ गरिसकेपछि उहाँको अलिकति मनोबल बढ्ने हो कि, अथवा उहाँलाई चाहिँ अब पीडा हिंसामा पर्नु भएको छ, उहाँको आफ्नो घर फर्केर जाने अवस्था छैन भने आश्रयस्थलको व्यवस्था गरिएको छ। आश्रयस्थल उहाँलाई अल्पकालीन 2 महिना 3 महिनासम्म अल्पकालीन आश्रयस्थल हुन्छ, उहाँलाई त्यहाँ व्यवस्था गरिएको छ। अर्को अब उहाँलाई होइन मलाई चाहिँ मुद्दा लड्नुपर्ने छ, पैसा छैन भन्दाखेरि कानुनी सहायताको व्यवस्था, उहाँलाई निःशुल्क रूपमा मुद्दा लडिदिने र त्यो खर्च चाहिँ राष्ट्रिय महिला आयोगले बेहोर्ने व्यवस्था पनि छ। र कानुन होइन मलाई खर्च वर्चको त समस्या छैन, मलाई के कस्तो खालको मुद्दा, कहाँ गएर मुद्दा लड्ने, मैले यस्तो पीडामा परेँ भन्दाखेरि उहाँलाई चाहिँ हाम्रा त्यहाँ लिगल एक्सपर्टहरू, वकिल साहबहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कानुनी परामर्श यस्तो यस्तो तपाईँले गर्नुहोस् भनेर निःशुल्क रूपमा त्यहाँ वकिल साहबहरूबाट कानुनी परामर्श दिने व्यवस्था पनि छ। विभिन्न किसिमका सेवाहरू त्यहाँ पीडितको समस्याको आधारमा हामीले सम्बोधन गर्छौँ।
त्यहाँबाट जस्तो खालको समस्या उहाँलाई परेको छ त्यस्तै किसिमको सम्बोधन चाहिँ राष्ट्रिय महिला आयोगले गर्ने व्यवस्था गरिएको छ।
अब राष्ट्रिय महिला आयोगले चाहिँ नारी दिवसको कार्यक्रम चाहिँ कसरी मनाउँदैछ अनि यसैसँग जोडेर अर्को सशक्तिकरणमा चाहिँ यसले कस्तो भूमिका खेल्छ?
म अहिले म जुन निकायमा जिम्मेवार छु त्यो निकायको बारेमा यहाँले सोध्नु भएको छ। राष्ट्रिय महिला आयोग कुनै पनि महिला हिंसामा पर्नु नपरोस् र हिंसामा पर्नु भएको कुनै महिला हुनुहुन्छ भने उहाँले सहज तरिकाबाट न्याय प्राप्त गर्न पाउनुहोस् भन्ने हिसाबले चाहिँ राज्यले राष्ट्रिय महिला आयोगको स्थापना गर्यो 2058 साल फागुन 23 गते, जुन चाहिँ अब आउँदैछ स्थापना दिवस। र त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, राज्य व्यवस्था सहितको नेपालको संविधान 2072ले राष्ट्रिय महिला आयोगलाई संवैधानिक निकायको मान्यता प्राप्त गरेसँगै म सम्मानित राष्ट्रिय महिला आयोगमा उपसचिवको रूपमा कार्यरत छु। र अहिले यहाँलाई थाहा छ विश्वव्यापी रूपमा यो 8 मार्च जुन चाहिँ अमेरिकाको न्युयोर्कमा बेलायतकी क्लारा जेटकिन गएर अमेरिकाको न्युयोर्कमा चाहिँ ठुलो आन्दोलन छेड्नु भएको थियो सन् 1911मा।
हजुर।
यो महिला अधिकारकर्मी अग्रणी अभियन्ता क्लारा जेटकिनले उहाँको नेतृत्वमा भएको त्यो आन्दोलन र त्यसपछि भएका महिला सम्बन्धी विश्वव्यापी व्यवस्थाहरू, संयुक्त राष्ट्र सङ्घले गरेका सम्बोधनहरू, विभिन्न महिला सम्बन्धी निकायहरू, अन्तर्राष्ट्रिय तहमा जुन निकायहरू स्थापना भए, महिला सम्बन्धी आमूल परिवर्तनहरू हुन थाले, त्यसको सम्झनालाई लिएर क्लारा जेटकिनले छेड्नु भएको आन्दोलनको स्मरणमा 8 मार्चलाई चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउन थालियो। विशेष गरी यो चाहिँ समान कामको लागि समान ज्याला भन्ने विषयसँग सम्बन्धित थियो क्लारा जेटकिनको आन्दोलन। त्यसैले यो विषयलाई समेट्न अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर पनि यो दिवस मनाइन्छ र राष्ट्रिय महिला आयोगले पनि एक विशेष कार्यक्रमको साथ यो दिवस र हामी चाहिँ 7 मार्चमा मनाउँदैछौँ, किनभने राष्ट्रिय महिला आयोग मैले यहाँलाई भने फागुन 23 गते जुन 7 मार्च पर्छ त्यो राष्ट्रिय महिला आयोगको स्थापना दिवस पनि भएको हुनाले हामीले 8 मार्च र 7 मार्चको दुवै कार्यक्रम हामी संयुक्त रूपमा गर्ने गरेका छौँ राष्ट्रिय महिला आयोगमा। र विभिन्न सरकारी निकाय, मन्त्रालयहरू, तहगत सरकारहरूले यो 8 मार्चलाई विशेष महत्त्व दिने गरेको पाइन्छ। महिला सशक्तिकरण, लैङ्गिक समानता, समान कामको लागि समान ज्याला, महिलाको मर्यादा स्तरको उन्नतिको लागि यो दिवस अत्यन्त महत्त्व राख्ने दिवस हो भन्ने मलाई लाग्छ।
तपाईँले चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस पुरस्कार पनि ग्रहण गर्न सक्षम हुनुभएको छ अनि मेहनत गर्दै गर्दाखेरि कदर हुँदाको त्यो अनुभूति चाहिँ कस्तो हुँदो रहेछ?
यो मैले खासमा गत वर्ष, योभन्दा अघिल्लो वर्ष राष्ट्रिय महिला आयोगबाटै यो पुरस्कार प्राप्त गरेको थिएँ र पुरस्कार प्राप्त गरिसकेपछि चाहिँ अझ राम्रो गर्नुपर्छ, मैले यो क्षेत्रमा जुन क्षेत्रमा मलाई चाहिँ सम्मानित गरिएको छ, पुरस्कार दिएको छ, त्यो जुन निकायले मलाई चाहिँ एउटा कदर गरेको छ त्यो निकायमा अझ बढी समर्पित हुनुपर्छ, त्यो कार्यक्षेत्रमा म बढी समर्पित भएर मैले परिणाममुखी कामहरू गर्नुपर्छ, मैले देशको लागि अझ थप योगदान दिनुपर्छ, मैले एउटा सरकारले तोकेको कार्य समयभन्दा पनि बढी अझ त्यसको अलावा मैले राज्यलाई आफ्नो विषय विज्ञता, आफ्नो मेहनत प्रयोग गरेर मैले चाहिँ राज्यको लागि, राष्ट्रको लागि मैले योगदान दिनुपर्छ, यही क्षेत्रमा मैले अझ विशिष्टता हासिल गर्नुपर्छ भन्ने चाहिँ एउटा उत्प्रेरणा चाहिँ जागृत हुँदो रहेछ पुरस्कार प्राप्त भइसकेपछि।